दर्शकबिन नमस्कार। यति बेला तपाई राष्ट्रिय टेलिभिजन हेरिरहनु भएको छ, साथमा म छु भुवन। आज हामी काठमाडौँको कप्पन स्थित बिस्कुटको कार्टुनमा फालिएको अवस्थामा भेटिएकी एक शिशुको अवस्थालाई तपाईको माझमा प्रस्तुत गर्न आइपुगेका छौँ। यहाँलाई थाहा छ, हामी योभन्दा अगाडि पनि यही च्यानल मार्फत एउटा भिडियो तपाईको माझमा सार्वजनिक गरेका थियौँ। आज उनै शिशुको न्वारानको दिन परेको छ दर्शकवृन्द, र हामी उनको न्वारान कसरी गरिँदैछ यसको बारेमा जानकारी दिँदैछौँ र त्यस सँगसँगै उनै प्राप्तिका भनिएकी ती शिशुको आजको न्वारानबाट के नाम राखिन्छ त भन्ने यो विषयमा पनि तपाईलाई जानकारी दिलाउन कोसिस गरिरहेका छौँ। त्यसैले अन्तिमसम्म आजको भिडियो हेर्नुहोला र उनको न्वारानको सम्पूर्ण काम कारबाहीहरू तपाईले यस भिडियोमा देख्न सक्नुहुनेछ। दर्शकहरू, तपाईलाई लागेका कुनै खालेका प्रतिक्रिया भए हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला र सँगै हामीले स्क्रिनमा छोडेको नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तु तपाईको माझमा प्रस्तुत गर्नतर्फ।
एकदम चाहिँ कर्म गर्नुपर्छ, अचानक दिइजानुहुन्छ, राम्रो काममा चाहिँ दिनुहुन्छ, सत्य काम गरेको छ भने त्यसलाई अवश्य पनि प्राप्त हुन्छ।
आफूले कर्म गरिदिनु पर्यो, फलको आशा गर्न भएन।
अनि आमाले न्वारान गरेको यो पनि पहिलोपटक हो कि कस्तो हजुरकोमा?
हजुर
आमाले न्वारान गरेको पनि यो कमै हुन्छ नि त यस्तो पनि प्राय बुवा अथवा हजुरबुवा हो।
हजुर, मैले दोस्रो पटक भयो, दोस्रो पटक मैले पहिलो पटक उहाँ झापामा गरेको थिएँ।
आमाले गर्दैन, बुवाले गर्छ।
आमाले न्वारान कमै गर्छन् नि बुवा हुँदा, अनि
बुवा हुँदा
ल उसो भने
छोरा के अरे हजुरबुवाले गरिदिन्छ बरु
साइडमा बस्ने
हजुर,
त्यस्तो।
अब मेरो त यहाँ त हजुरबुवा पनि आउनु भएन, बुवा पनि गइहाल्नु भयो, जचाउन आउनु भएको
कोही पनि हुनुहुन्न।
नै नै गर्न पर्छ, त्यो हाम्रो पुरानो सोच हो नि त।
थियो।
अब त हामीले नयाँ सोच लिने हो नि त,
होइन नि, यो किनभने यस्तो आमाले के अरे स्त्री जातिले अब हुँदैन भने पहिलाको प्रथाहरू के के थियो त्यसलाई
अब त क्रियापुत्री त बस्न थालिसके,
छोडेर
छोडेर अहिले हामीले नयाँ स्टेपमा पनि हामीले चाहिँ लिनु पर्यो कि आमाले पनि गर्नु सक्छ।
नयाँ बाटो एकदम सही हो, हो नि, सक्छ
अब दिदी बहिनीहरू छन् भने यदि आमा सुत्केरी बसिराख्नु भएको छ, सक्नु भएन, अलि अस्वस्थ हुनुहुन्छ भने जसको त्यो घरमा बहिनी जन्मेछ भने दिदीले पनि गर्नु सक्छ, नसक्ने कुरो छैन, सक्छ,
हो, सही हो, सही हो, एकदम
अब क्रियापुत्री त अब छोरीहरूले गर्न थालिसके होइन।
यसलाई छुट्याउनै हुँदैन, बस्छन्, सक्छ सक्छ।
त्यही त।
त्यो पुराणमा नै बताइराखेको छ, पहिलेको रूढिवादीले नदिएको हो, शास्त्रले रोकेको छैन।
प्राप्तिकालाई त यहाँ छैन अहिले।
छैन कतातिर ल यो धुवाँ धेरै भयो।
धुवाले गर्दा
यो धुवाँ भएर हामीले बाहिर
एकदम एकदम, हजुर हजुर हजुर।
अब नाम राख्ने बेलामा चाहिँ
नाम पनि फेरि त्यो नक्षत्रले एकदम राम्रो निस्किराखेको छ।
पूजा पल्लोपट्टि जानु रहेछ।
के नाम निस्क्यो?
अहिले म भन्छु त्यो,
ए भन्नु हुँदैन।
अहिले
त्यो भएर मैले ठिक पारेको छु।
ल नाम पनि एकदम राम्रो निस्क्यो रे है।
नाम पनि एकदम राम्रो निस्केको छ, समय अनुसारको नाम भगवान्ले दिइराखेको छ।
नाम पनि राम्रो,
हजुर राम्रो छ, अहिले म बताइदिन्छु हजुर, बताउने बेला भइसकेको छ।
नाम पनि एकदम राम्रो हाम्रो।
उता मैले राखेको नाम पनि प्राप्तिका, अब बाजेले राखेको नाम चाहिँ
हजुर,
अलिअलि घिउ हालिदिनु त बढिहाल्छ। फेरि घिउको धुवाले चाहिँ असर गर्दैन रे ठुलो मान्छेलाई चाहिँ, सानो नानीलाई त फेरि दिँदा नै हुन्छ।
निस्मा। उहाँहरूलाई पनि सबैलाई चिया यसो एक राउन्ड खुवाइदिउँ न, दुध हालेको चिया, माथि दुध होला नि, त्यो प्याकेटवाला दुध छ नभए त्यो ड्रोयर उसभित्र छ क्या ब्ल्याक टी।
दुधभन्दा उ नै राम्रो हुन्छ त।
एकचोटि सबैलाई बनाइदेऊ त चिया ल।
दुध न
अलिक ठुलो भाँडामा डेक्चीमा सबैलाई एक राउन्ड त्यो
हजुर, किन यसको चाहिँ धेरै छ फाइदा क्या, बिमारीहरूलाई चाहिँ छैन।
घरलाई शुद्ध बनाउँछ।
हजुर, अनि अब अर्को कुरो हेर्नुहोस् न, किरा फट्याङ बन्यो नि त।
घरलाई शुद्ध बनाउँछ,
हजुर, यसको झ्यालहरू चाहिँ खोलिदिउँ,
त्यो सबैलाई शुद्ध बनाएको।
खै झ्यालहरू कता छ त खोइ?
ए नानी हो झ्यालहरूको त
आमा गाह्रो हुने भयो त यस्तो त। ओहो
त्यही भएर नानीलाई चाहिँ हामीले उता लगेको छौँ।
अहिले अलि भयो।
जति पो भएको छैन।
पुष्पा, पुष्पा, त्यो बत्तीको मान्छेलाई फोन गर्ने नम्बर हो छैन?
किन
बत्ती गएको हो कि यहाँ मात्रै हो कि के हो भनेर
ए
बत अनि बाहिर सोध्यो भने त थाहा हुन्छ नि त।
के नभए कम्प्लेन गर्दा पसलमा गएर सोध्ने? अँ सोधेर एउटा ढुङ्गा खनेर
उता बाहिर बत्ती आउँछ, जाऊ त नानी बाहिर अङ्कलहरूको पसलतिर उतिर छ कि छैन बत्ती हेर त।
मैले लेखेको टाइम ठिक छ छैन है? श्रावण 12 गते 2070 साल है, 6:30 बजे जन्म भएको बालिका लेख्नु पर्दा यही लेख्नुपर्छ है।
गुरुलाई पनि आँसु निकालेछ त।
होइन ठिक छ, झन् मैला धैला सबै गयो। हो साँच्चै, बेला बेला रुनु भन्छ, यति रुनु पाइएन होइन।
जन्मदिन चाहिँ साउन 12 हुने भयो।
हजुर
अँ
हजुरलाई गाह्रो हुन्छ कि के बस्नु ल्याएर बस्नुहुन्छ कि?
एउटा इँटा सिटा केही भएपछि हुन्थ्यो।
हजुर,
त्यो चामल हो। यतिकै बस्दै गर्नु एकछिन।
यतिकै हुन्छ नि त, उठेर हुन्छ ल, सकिहाल्छ।
हुन्छ, खडै
तल पनि त्यो हुन नपुग्ने त्यस्तो छ कि त्यसो बस्नु नगरेर बस्दा हुन्छ।
त्यो थाली दिनुहोस् त
हो, त्यसरी सजिलो हजुर।
कसले भेट्नु भेट्नुहुन्छ नि ठुलो ठुलो
भनेन निस्मतीलाई
भनेको
घाममा धुवाँ बस्नु
ल हुन्छ, गर्मी छ।
ठिक छ, यो मैलो छैन त्यति खास।
तपाईँहरू मिडिया हो।
मैले भने आधा थियो भन्छ, हामी त सकिँदैन।
अब उठ्यो, के भयो होला?
ए हामी त सक्छौँ।
धुवा पर्यो होला, धुवा।
हो, त्यही भएर अलिक छिटो छिटो गर्नुपर्छ बाबा।
हजुर हजुर, म त्यही भएर ठिक रेडी गरिसकेको छु।
भिडियो खिचेको कि फोटो?
ल हजुर, यसमा पूजा गरिबक्सियोस्। लाइटर नझिक्नुहोस्, उता लाइटर चाहिँ निकाल्नु, फेरि लाइटर पूजा गर्ने भन्दा अहिले फेरि लिएर जाउँला अरे होइन?
लाइटरलाई पूजा
होइन, गर्दैन बाबु, त्यस्तो छैन हामीले बोलेको है। हरिओम चारघडम पूजामी, अर्घडम पूजामी, पूर्णाचम जलम पूजामी, सबै थोक है। हरिओम पुष्पम पूजामी, तलम तत्पश्चात लोकम नारायण नमस्कृतम एस बालिके नमतावरम सुश्री एउटा काँसको थाल मागेर ल्याउ त नानी, कान सुन्नै सुनाउनु
रूपामा
काँसको थाल माथि, काँसको थाल।
भन्छ है, त्यसलाई बजाउनु पर्छ। काँसाको थाल है, काँसाको भन्ने फेरि अब हजुरले नानीलाई लिइबस्नुहोस्।
सुन त भने रूपालाई एकचोटि भनिदिनु त, इन्भर्टर बज्या बजेछ कसैले उनी गर्नु
होइन, लाइन आएको भए त केही फरक पर्दैन, त्यो चार्ज हुँदै होला, चार्ज हुँदै होला।
त्यो इन्भर्टर बलिरहेछ, अब के गर्ने? चार्ज गर्ने भने
के भएर त्यो त्यस्तो
होइन, यो
अघि त्यहाँ हेरेको थिएँ,
अघिदेखि चार्ज कम भएर अनि
दाहिने कान
एउटा माथिबाट पनि
बजिरहेको हो कि
त्यही लोड कम भयो,
यसो गरी बस्नुहोस्, दाहिने कान खुल्ला गरिदिनुपर्छ उतापट्टि।
यो चाहिँ यता यताको
दाहिने भनेको उतापट्टि, हजुर हजुर हजुरले उतापट्टि
त्यतातिर राख्नुपर्ने भयो हजुर। अर्को
त्यतातिर
शिर दियोपट्टि शिर होस्
त्यतातिर हो, त्यता
ल
है, नानुलाई त्यसरी राख्नु बस्योस्।
हो, त्यस्तो
लु
सोधेको सोधेको।
थाल आइपुग्यो, थाल आयो आयो।
लाउनुहोस्,
ए
हरिओम
दर्शन गर्नु।
विष्णु
कान फुक्ने कार्यक्रम हुन्छ क्या हजुर, उहाँलाई मात्रै भन्ने हुन्छ पहिला त।
हजुर कान फुक्ने नामकरणको हजुर हजुर होइन, पहिले फुकेर उनलाई भन्छु अनि प्रसिद्ध सबैलाई बताउँछु।
हजुर,
हरिओम ईशा बालिका बालिका शान्ति सहित मनोमनसित कार्य पूर्ण धन धान्य वृद्धि परिवार सुख शान्ति
यो ढोका कसले ल्याएको
रूपा
समृद्धि ज्ञान प्रदान धन प्रदान शक्ति बुद्धि मध्य नाडी वैश्य वर्णस्य राक्षस गणस्य चित्र नक्षत्र
रूपा दिदी यता हेर्नुहोस् ल,
एकचोटि हेर त त्यहाँ इन्भर्टर किन कराएको कराएछ?
चित्र ओम राशि नमः तुल नाम मध्य नाडी मयूर आसन नम नाम प्रसिद्ध नामम ओम
चार्जमा पुग्यो खोइ, पानी सकेर हो कि
पानी अस्ति भर्खर हालेछ,
तावनं नाम नाम ओम तावनं ऐसा बालिके नमो शान्ति नमः।
हो निस्माहरूलाई अहिले चार्ज गर्न लाएर उ गरेको। ए चार्जमा राख्छु कहाँनिर अफ गर्नुपर्ने
ओम ऋतिके नाम नम ऋतिका नाम विश्वास सुख समृद्धि कामना सिद्धि सर्वदा ओम
सबैले बाहिर गएर हेर्न।
बल्ल धुवा कम भयो नि।
सुस्त्रिव सर्वदा मध्य नाडी मयूर आसनम
यो त माथिसम्म पुगेको
श्रावण मासे हे सर्वकामना पुनः सहित सुख समृद्ध वर्णस्य वैश्य वर्ण राक्षस गणस्य नमन मान्छे मयूर आसनम सुख शान्ति प्रसिद्ध स्नात शान्ति के नमः। ओम एस बालिकै बालक शान्तिको निमित्त रोग नाश दुःख दरिद्र नाश प्रसिद्ध नामकरण।
यहाँ चाहिँ इन्भर्टर कता करेक्ट थियो भएर यो इँटा ल्याएको पनि भएन, एउटा डोरी ल्याएको प्लास्टिक डोरी होला कि के ल्यायो होला, ऊ यहाँ बाँधेर त्यो किल्लामा बाँधिदिनु पऱ्यो कि
यो हजुरले राइट हात दाहिने हातमा समाइबक्सियोस्। हरि ओम एस बालिका प्रसिद्ध नामम ओम सुख शान्ति निमित्तकम धनाद्र ओम बालिकाय नमः ऋतिका नाम बालिकाय नमः। ओम तावदम सुस्थिर वसरा
रितिका ल
नाम पनि राम्रो झन् है,
कार्तिक प्राप्तिका र रितिका
तावदम सुस्थिर वसरा शान्ति निमित्त जीवित सदा सतम ओम
कस्तो राम्रो
के धेरै
नारायण नमस्कृतम तावदम सुस्थिर वसरा शान्ति जीवित
यत्रो गर्दा नि उठेको छैन,
हजुर।
सतम आँखामा पनि झिम्काउने ओम तृष्णात् लोकम त कामना पूर्वस्य।
यत्रो गर्दा नि उठेको छैन। भयो यो
हजुर त्यो
नाम रीतिका भयो।
उठ्यो उठ्यो उठ्यो।
हजुर
रितिका नारायण
रितिका प्राप्तिका दुईटा नाम।
लास्टमा कानै आयो।
कस्तो राम्रो क्या, कस्तो जुरे है, राखेको र जुरेको नामै राम्रो,
हो
हजुर यस्तो छ नानीको नक्षत्र चित्रा नक्षत्रमा जन्म भयो।
दुइटै राम्रो।
हजुर,
टाइमिङलाई हामीले त्यही अब यो यज्ञ गरिसकेपछि सम्पूर्ण चित्रा नक्षत्रमै जन्म भएको हो है।
ए
अनि तुला राशि, राशि पनि तुला एकदम राम्रो
तुला राशि
तुला हो।
तराजु।
जोख्ने मान्छेलाई जोखेर काम गर्छ,
हजुर हजुर
कति राम्रो।
हजुर हजुर होइन, सम्भावना धेरै छ, योग राम्रो छ,
जज बन्छ कि क्या हो?
रितिका,
ल योग अति राम्रो छ रे
कर्म योगम शुभम।
रितिका,
है।
फेरि यिनलाई चाहिँ पछि हजुरले याद गरिबक्नुहोस्, अहिले भनेको म भोलि भएन भने हजुरले याद राख्नु होला।
रितिका कस्तो
यी वाद्यवादन नाच गान भजन कीर्तन यतापट्टि चाहिँ धेरै अघि बढ्ने हुन्छ। मयूर आसनम, मयूर आसनम, मयूर त अलिक नाच्नु
700।
अहिलेदेखि नै त्यस्तै छ। अनि
चञ्चल खुसी एकदम चलाक के हजुर त्यस्तो हुन्छ आसनम।
ए
र रीतिका चाहिँ खास
नाम अब नारायणको नाम भन्दाखेरि के हो भन्दा रितिका भन्नु,
रीतिका, रीता पनि हुन्छ, रीता भन्दा रीतिका,
रितिका राम्रो।
रितिका राम्रो, प्राप्तिका रितिका।
रीति र थितिको खाना भन्छ नि भगवान पनि क्या, रीति र थिति राख्ने।
उनले रीति बढाइदिन्छन्, यसको नि अर्थ छ कि है कि।
एकदम।
अब रीबाट रीतिका भएपछि एकदम चाहिँ राम्रो हो त्यो रीतिका भनेको। अब नराम्रै भयो भने त्यसलाई राम्रो मान्नुपर्छ, तर यसै राम्रै छ नाम।
तुला राशि, ल राशि पनि राम्रो भयो।
हजुर, तुला राशि, राशि पनि तुला हो। त्यसो भइदिएको हुनाले मैले यो लेखेको छु, यो राखेको छु होला, पछि चिना बनाउँला।
चिना बनाउँदाखेरि काम लाग्छ।
हजुर, चिना बनाउँला। अनि त्यसो गर्दाखेरि हजुरको चाहिँ ठिक हुन्छ। र चिना बनाउने र यही अक्षर यही बुकमा चाहिँ पछि क ख एबिसिडी फास्टमा चाहिँ
ए
मेरो बाबुको पनि त्यस्तै गरेको थिएँ मैले।
हो, त्यही गराउने हो। बुझिबक्छु नि, हजुरलाई थाहा छ, त्यो पनि थाहा नहोला।
हजुर,
र यो सबै भाग्य कुरा मैले नि यी नानीको नुहार पर्नु भाग्यले जुराएको है।
त्यो
फेरि म चाहिँ कस्तो भन्नुहुन्छ भने उहाँहरूको हजुरबाको पालादेखि हाम्रै यजमान उहाँहरूको उहाँको सरको चाहिँ
मेरो हस्बेन्डको गाउँको चाहिँ हुनुहुन्छ ओखलढुङ्गाको।
ए
हजुरबाको पालादेखिको चाहिँ यजमान हाम्रो।
फेरि कहिले नचिनेको उहाँ चाहिँ फर्स्ट आज आइरहनु भएको
हजुर,
जुरे फेरि है।
छ।
आज न्वारानबाटै हो यहाँ कार्य सुरु नै, यहाँ आएपछि।
अँ त नि सुरु।
त्यो भएर
नानुको भविष्य एकदम सुन्दर देखियो, सबै कुरा मिल्दै गएको छ।
हजुर एकदम
तुला राशि अब जोखेरै काम गर्छ ल, जज बनेर जज बन्छ।
ऋतिक के भन्छ रे?
के नामाकरण भयो?
रितिका के
रितिका
रितिका।
तुला राशि रितिका।
प्राप्तिका मैले राखेको रितिका,
अब रितिकालाई उता दिइबक्सियोस्। हामी अब सूर्य दर्शनको लागि चाहिँ
ल आँखा खोलेछ रितिका पनि।
प्राप्ति भन्दा पनि अब जोखेर तुलाबाट
अब त्यो
प्राप्ति प्राप्त भएको हो है।
हो, प्राप्त भइसक्यो।
उहाँले पनि प्राप्तिका एकदम ठिक राख्नु भएको छ।
ठिक राख्नु भइसक्यो।
त्यो माथि भगवान्जीको आशीर्वादले त्यो योग
हो नि,
सबैजनाले मलाई सबैजनाले क्वेसन गरिरहनु भएको छ कि प्राप्तिका कसले नाम राखिदियो भनेर, म आफैले राखेको।
र नक्षत्रले पनि ठ्याक्कै मिलाइदियो।
त्यतिखेर कति आयो दिमागमा है।
प्राप्ति भयो अब
त हेर
त्यो आफूले राख्नु त्यो पनि हजुरले सही नै राख्नु भएको छ।
प्राप्त भएको प्राप्तिका अनि पुष्पाबाट चाहिँ प्राप्तिका मैले मिलाएको थिएँ, दुईटा नामबाट चाहिँ मिलाएको टोक्यो भाइलाई,
हामी उता पुष्पको आएन,
ल ठिक छ।
अच्छा,
तिम्रो नि आएन।
दुईटा नाम चाहिँ छ कि त्यहाँको।
कसैको बेबीको दिनु बेबीको मात्रै खिच्ने।
एकदम। अब हजुरको अब यो चाहिँ जो नामकरणको चाहिँ चिनामा चल्छ, अनि जो रितिका चाहिँ प्राप्तिका
खुसी भयो नि ल। ओहो, ए फ्ल्यास त हान्नु हुँदैन है, आँखा
फ्ल्यास नहालिदिनु कि,
त एकदम ठिक मिलाएको हजुरबाले त्यसमा चाहिँ के भन्छ
फ्ल्यास हान्नु हुँदैन।
फ्ल्यास नहालिदिनु।
जोडिएको होइन। अब के गरौँ भने माथि यसो त्यो सूर्य दर्शन भन्छ नि त, त्यो दर्शन गराउनु पर्ने भयो।
हजुर हजुर, सूर्य दर्शन।
नानीलाई
हजुर, गराउँदाखेरि यो लगेर अर्घमा दिएर मात्रै गर्छौँ हामीले। माथि ठाउँ छ नि, छ होइन। अब अगरबत्ती पनि अलिकति ल्याइदिउँ, लाइटर बोकिबक्सियोस्, एउटा पैसा बोकिबक्सियोस् सूर्यलाई है।
गुरु चाहिँ उ गरिदिनु क्या फर्स्टचोटि जुरेर कि यहाँ नानीलाई गर्नु अबदेखि गुरु यहाँ उहाँ हेर्ने कि यहाँ पाउँछ।
अनि म यो उयो गर्छु, अगरबत्ती पनि अलिकति बोक्नुपर्छ।
भाइ उता त अगरबत्ती
अब बच्चा नै लामो छ माथि अर्को देखाउनु, सूर्य देखाउनलाई।
त्यो ए यहाँ रहेछ ल, यहाँबाट 5वटा अगरबत्ती निकालिबक्सियोस् न।
ए हस्
हजुर, हामी सबै नै पारिवारिक रूपले नै अब काम गर्नुपर्छ, किन पूजापाठ भन्ने
हस् हस्,
पहिलाहरू मन्दा जस्तै सेम, मुवाले त सेम मन्दा जस्तो भन्दै हुनुहुन्थ्यो अघि।
सबै नै भाग्यले भेट्छ।
हो है, खालि यस्तै अनुहार छ क्या
मैले भने फर्स्ट पटक अब यहाँ आएपछि फर्स्ट पटकको कार्य भइरहेको छ।
मन्दा जस्तै जस्तै रहेछ नि भन्दै हुनुहुन्थ्यो।
सूर्यको दर्शन भन्नुभयो। हजुर हजुर।
त्यो टपर उता राखिबक्सियोस्, एउटा फुल तिर छ नि नानी, त्यो पनि तल राख,
त्यसो भए सकारात्मक छ भाइ।
दिदीलाई बोलाउनु
फुल लिएर राखिदिनु। हरिओम नमः ताम्बुलम
पैसा भएका मान्छे व्यापारी हुने र अनि उनीहरूको टिम रहेछ नि दाइ,
ताम्बुलम दुई चाहिँ हात घोडा।
यहाँ बस न।
टिम रहेछ नि टिम।
हरिओम
हो, त्यही भएर हामीलाई सजिलो हुने भयो कि दाइ।
लालकोट लाकारक्ष नामकम सुख समृद्धि कामदायम धनुजय गोत्र पनम सुख
यिनलाई फकाउनु पऱ्यो, मैले फोन गरेर फेरि भन्नु पर्ने भयो,
तिनीहरू
साँझतिर फोन गरेर
शान्ति
तल जा भन्नु न।
के छ तपाईँहरू पुग्नुभयो के भयो कस्तो भयो भन्नुपर्ने भयो।
निमित्तम अस्मत पुत्री रीतिका नाम बालिकाया सूर्य दर्शनम सुख समृद्धि साथ काम
ए
राखिदिनु। अब त्यो कुण्डमा पूजा गरिबक्सी
हजुर, हुन्छ दाइ
नु के
सबै।
हुन्छ, म पनि आउँछु होला भोलितिर
हुँदैन बेबी,
अक्षतेनमा पूजामि, चाँदणम पूजामि, अर्घणम पूजामि,
यहाँबाट।
अहिले पक तल दिन्छु यहाँ
हजुर
दुर्घेण ताम्बुलम पूजामि, ताम्बुलम सर्वदा ताम्बुलम भनेपछि त्यो एउटा सुपारी चढाइबक्स्यो।
हुन्छ दिदी। खोइ हेर्नु त भने मान्दैन अब।
सामान मिल्दैन नि त एकछिन सामान बच्चा।
यहाँ छ नि, यहाँ
ए नानी यो बोक्छ
ताम्बुलम ताम्बुलम सर्वदा पूजामि, अर्घेणम अर्घ दिइबक्स्योस्।
त्यही त दाइ, उनीहरूको मनसाय भए भइहाल्ला भाइ छिटै।
ल त फोन आयो कसको, म पूजा गर्छु।
ए हजुर हजुर,
यो अर्घ चढाइबक्स्योस् है, 5 पटक अलिअलि गरेर। ओम दर्शनम कृष्ण प्रथमम तृतीय।
भने उनले है। ए त्यसो भए उनीहरूलाई चाहिएकै रहेछ।
मैले मन्दाले
अब यो बाल्नु गाह्रो हुन्छ म बाल्नु।
ए त्यसो भए गजब भयो, यति नजिक नजिक पुगिसक्यो हन्। हजुर, त्यही त लकडाउनले बिगाऱ्यो नि त दाइ, लकडाउनले कहीँ भेट्नै पाइएन, केही जानै पाइएन। ठिक छ दाइ, राम्रो भएको छ त्यसो भए। ममा होइन होइन, म जोर जोर लाग्छु दाइ, जोर जोर लाग्छु एकदम दाइ, एकदम हुन्छ दाइ, भइहाल्छ नि।
हस् दाइ, हस् दाइ, हस्, हुन्छ दाइ, भुवन सिंहलाई फोन गर्छु। हजुर।
हरिओम सूर्य हो दर्शनम तर्कले सर्वदेवनम सर्वमङ्गल साधनम सम्प्रदम।
कसले गरे?
त्यो फुलको छेउमा पोटली कता राख्नुहोस् न अगरबत्ती ल।
दाइ म बोल्दैन त।
अब नानुलाई सूर्य दर्शन गराइदिनु पऱ्यो।
मैले बोक्ने हो।
उहाँलाई गराइदिँदा हुन्छ, हजुरले गराइदिँदा हुन्छ।
लु कराइदिनु।
तर दाहिने खुट्टो जो कुर्कुच्चो भन्छ नि,
ए कसरी गराउने?
त्यो निकाल्नु, कुर्कुच्चो अलिकति निकाल्नु, म मिलाइदिन्छु।
खुट्टा त्यो लुगाहरू अलिक निकालेर गर्नुपर्छ क्या, देखाउनुपर्छ क्या।
हजुर हजुर, यसरी पक्रिबस्नुहोस् है।
हो त्यसरी लुगाहरू पनि हटाएर हुन्छ।
लुगा लुगा हटाइदिनु, यसरी लुगा निकालिदिउँ, ब्ल्याङ्केट लुगा ब्ल्याङ्केट निकालिदिनु न एकछिन।
यही हो नानु दाहिने। हुन्छ हुन्छ, एकैछिन चाहिँ
नचलाउ नानी, नचलाउ न।
भगवान् कस्तो छ,
नचल ल सामान दिनु, यी ब्ल्याङ्केट त नानीसँग ल निकाल्नु।
रौँ पनि कति राम्रो।
ल कान्छीलाई आमा त नि ल।
यो कुर्कुच्चाले यसो घुम्नुहोस् पहिले, एक फर्का चाहिँ घुम्नुहोस् अनि हातले ओम सूर्य हे गरेर दर्शनम।
कस्तो राम्रो फ्रक लगाएको छ।
अलिकति नान्नु ल ल यति नै रोपिनुहोस्। यो दाहिने कुर्कुच्चो छ नि, यो कुण्डमा छोइबक्नुहोस् एकछिन है।
हजुर
एउटा मात्रै, एउटा।
हजुर हजुर हो त्यो। ओम सर्व शान्ति निमित्त यसो छोइराख्नु, सर्व कष्ट दुःख दरिद्र हर।
छोइराख्नु
ल उचाल्नुहोस्।
डराउँछ उता।
अनि यसो सूर्यपट्टि देखिरहेको छ नि, यस्तो उचाल्नु सकिन्छ?
यस्तो
ए ऊ त कस्तो
लिबक्सिस
कस्तो गर्नु?
डराउँछ पो त।
यस्तो यस्तो ए।
यता दिबक्सिस त नानुलाई।